नमस्कार तमाम आदरणीय श्रोता, हामी यस समय आकाशवाणी खरसाङको एफएम 103.5 मेगाहर्जबाट बोलिरहेका छौँ र तपाईँहरूको साथमा छु म उमेश कार्कीडोली। आदरणीय श्रोता, आज वैश्विक महामारी कोरोना भाइरस कोभिड-19ले विश्वलाई नै यसको प्रकोपमा लिएको छ। अधिकतर मानिसहरूले ज्यानसम्म गुमाइसकेका छन् यस रोगबाट। मानिसहरू आतङ्कित छन् अनि धेरैमा यस रोगको ज्ञान नभएर धेरै मानिसहरू यसबाट आफूलाई कसरी सुरक्षित राख्ने भन्ने कुरामा अज्ञानता छन्। र आज हामीसित हुनुहुन्छ सिलगढीका मात्र नभएर उत्तर बङ्गालका एक प्रख्यात डाक्टर, डाक्टर पीडी भोटिया, साधारण रोग विशेषज्ञ। यहाँले जनसाधारणमा यो कोरोना भाइरसबाट कसरी बाँच्न सकिन्छ भन्ने विषय लिएर जागरुकता चलाउनु भएको छ। आज हामी कोरोना भाइरस कोभिड-19 बारे केही कुरा जान्नेछौँ अनि बुझ्नेछौँ डाक्टर पीडी भोटियाबाट। सर नमस्कार,
नमस्कार हजुर।
कस्तो हुनुहुन्छ सर?
एकदम ठिकठाक छु हजुर। हुन्छ हजुर।
हजुर, हामी ठिकै छौँ सर। अनि तपाईँलाई हामी आकाशवाणी खरसाङमा हार्दिक स्वागत एवं अभिवादन गर्छौँ।
ए हजुर, धेरै धेरै धन्यवाद हजुर, तपाईँहरूसँग जोडिनु पाउँदा हजुर।
हजुर सर, अहिले जुन यो कोरोना भाइरसको महामारी छ, जुन प्रकारको एउटा आतङ्क फैलिरहेको छ, वास्तवमा यो कोरोना भाइरस के चिज हो? अलिकति हाम्रो श्रोताहरूलाई।
अच्छा, कोरोना भाइरस, अब त्यो भाइरसको विषयमा त अब सोसियल मिडिया न्युजबाट सबैले थाहा पायो कि यो चाइनाको वुहान सिटीमा पहिला सुरु भयो। पहिला सुरुमा एनिमलबाट जम्प भएर मान्छेको जिउमा आयो, मान्छेकोबाट त्यहाँबाट मान्छेदेखि मान्छे, ह्युमन टु ह्युमन ट्रान्समिसन भएर अहिले पुरा विश्वभरिमा फैल्यो। यो एउटा आरएनए भाइरस हो।
हजुर
हुन त यो भाइरस 1960 सालमा यसको जुन चाहिँ आविष्कार भएको कोरोना भन्ने, अन्त त्यसले पहिला 2012मा पनि एउटा बिमार ल्याएको थियो, 2003मा पनि बिमार ल्याएको थियो कोरोना भाइरसले।
हजुर
एउटा सार्स भन्थ्यो, एउटा मर्स भन्थ्यो।
हजुर
त्यति बेला पनि धेरैजनालाई ज्वरो, सास कष्ट भएर धेरैजनाले ज्यान गुमाएको थियो। र अहिले जुन एउटा भाइरस जुन चाहिँ यही कोरोनाकै एउटा फ्यामिली, यो चाहिँ एकदम नयाँ भएको कारणले गर्दा यसलाई नोभेल कोरोना भाइरस भनेर नाम दियो।
हजुर
र मान्छेको जिउमा यो 4-5 पल्टको कोरोना भाइरस छ, त्यो 5वटा 6वटाले चाहिँ यो मान्छेलाई जिउमा बिमार पार्छ। तर यो कोरोना भाइरस एकदम नयाँ भएको कारणले कोरोना भाइरस नोभेल भन्यो। तर अहिले चाहिँ यसको नाम कोभिड-19 दिएको छ नाम।
हजुर
र विश्वको प्राय सबै देशहरूमा यो फैलिएर अहिले हाम्रो भारतवर्षमा पनि प्राय आजको दिनसम्म 1500-1600 मान्छेलाई यसले भेटाइसकेको छ।
हजुर हजुर हजुर। सर, यो जुन प्रकारले मान्छेसँग कसरी यो सङ्क्रमण हुन्छ, मान्छेलाई यसले कसरी प्रभाव पार्छ यो?
मेनली हो यो ड्रपलेट इन्फेक्सन भएर कसैले खोक्यो भने, हाछिङ गर्यो भने, कसैको छेउमा सम्पर्कमा आयो भने, यो दुईवटा छ, एउटा डाइरेक्ट स्प्रेड, एउटा इन्डाइरेक्ट स्प्रेड।
हजुर।
डाइरेक्ट स्प्रेड चाहिँ तपाईँको अगाडि कसैले खोक्यो भने, हाछिङ गर्यो भने या त्यसले, अन्त इन्डाइरेक्ट सपोज कसैले हाछिङ गरेको खोकेको जग्गामा हातले छुयो, त्यही हात लिएर नाकमा छुयो, मुखमा छुयो, आँखामा छुयो भने, जस्तै टेबलमा या कम्प्युटरमा या रुमालमा, मोबाइलमा कसैले खोकेको छ, त्यही हात तपाईँले छुनुभयो, त्योबाट फेरि तपाईँले आँखामा छुनुभयो, मुखमा छुनुभयो भने चाहिँ योबाट एकदम फैलेर जाइहाल्छ।
सर, यसबाट हामी कसरी बाँच्न सक्छौँ होला?
योबाट बाँच्ने चाहिँ एउटै उपाय अहिले विश्वले, त्यसमा एउटा साइन्स विज्ञान लुकेको छ, एउटा विश्वले अप्नाएको कुरा चाहिँ एउटै हो, सोसियल डिस्टेन्सिङ भनेको चाहिँ एउटा दुईटामा चाहिँ कमसेकम 6 फिटको दूरी बनाएर बस्ने सोसियल डिस्टेन्सिङ।
हजुर हजुर हजुर
अब पहिला सुरुमा भन्यो 6 फिटको दूरी बनाएर बस्नु, तर त्यसले अहिले नहुँदा चाहिँ अहिले चाहिँ एकदमै होम स्टे, अनि घरबाट बाहिर एकदमै ननिस्किने, घरभित्रमा पनि अलिकति परिवारमा पनि अलिक डिस्टेन्स मेन्टेन गरेरै बस्ने, त्योले मात्र एउटा सल्युसन हो।
हजुर हजुर हजुर
अरू केही योबाट बाँच्ने दबाई पानी भ्याक्सिन केही निस्किएको छैन। Main social distancing plus home stay, घरमा बस्नु।
हजुर।
हजुर
सर, यो अहिले जुन प्रकारले लकडाउन चलिरहेको छ नि सर, आज देशभरि नै लकडाउन चलिरहेको छ, यो लकडाउनले कतिको फाइदा पुग्छ सर?
हजुर हजुर, यही नै हो एउटा उपाय। अब यसमा के हो भने पहिला सुरुमा हामीले भन्यौँ मास्क लगाउँ, हात धुनु भनेर बाटो बाटोमा उत्रेर मैले पनि धेरैलाई आह्वान गरेँ।
हजुर
मैले सबभन्दा पहिला यसको विषयमा प्रोग्राम गरेको थियो 24 जनवरीमा, 2020 को 24 जनवरीमा, जब हाम्रो भारत देशमा आएको पनि थिएन।
हजुर
24 जनवरीमा प्रोग्राम गर्दा मैले बाटोमा निस्केर सबैलाई सम्झाएँ।
हजुर सर,
तर अब त्यो स्टेज हामीले क्रस गरिसक्यौँ।
हजुर
अब हामीले जुन चाहिँ हात धुने, बाहिर गएर बाहिर सिकाउने समय बितिसक्यो अब।
हजुर सर,
तर तपाईँ अब अहिले चाहिँ लकडाउनको पिरियडमा चाहिँ घरमा बसेर 4 पल्ट 5 पल्ट हात धुनुपर्छ।
हजुर
जुठो हातले, मैला हातले मुख छुनु, नाक छुनु, आँखा छुनु हुँदैन।
हजुर
अन्त लकडाउनले जसरी अहिले भारतवर्षमा लकडाउन चाहिँ एउटै सल्युसन हो। लकडाउनको मतलब के हो? टोटल लकडाउन गरेर, तर कतिवटा आवश्यक जुन चाहिँ उयोहरू छ, जस्तै ग्रोसरी भयो, दबाई भयो, हस्पिटल भयो, फायर ब्रिगेड भयो, कतिवटा अब तपाईँहरूको रेडियो स्टेसन, यिनीहरूलाई त छुट दिएको छ।
हजुर हजुर।
तर पनि म्याक्सिमम् मान्छेलाई चाहिँ अनुरोध गरिन्छ कि सबैजना घरमा बसिदिने, खानापिना सौदापात हप्ताको एकैचोटि गरेर घरमा राख्ने र घरिघरि बाहिर ननिस्किने।
हजुर।
लकडाउन चाहिँ जरुरत छ, लकडाउन भएपछि अरू केही उपाय छैन। अब यसमा कसलाई कति असर पर्यो नपर्यो, कसलाई के सुविधा हो असुविधा होइन, बाँच्यो भने त गरी खाउँला नि, तर बाँच्नु र नबाँच्नुदेखि अब बाँच्छ कि बाँच्दैन भन्ने अवस्थामा छौँ त हामी।
हजुर सर।
त्यही कारण लकडाउन बाहेक अरू यसको केही सल्युसनै छैन, यसमा सेकेन्ड थटै छैन।
हजुर। सर, जस्तो कि हामी भन्नुहोस्, अब हामी एउटा मिडियामा छौँ, हामी यहाँनिर दिनहुँ अफिस आउनुपर्छ र अब हामी अफिस आइसकेपछि हामी घरमा जानुपर्छ है, अनि घरमा पनि जानुपर्छ।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ कस्तो खालके सावधानीहरू अप्नाउनुपर्छ जो हामी अफिसमा छौँ, जस्तो हस्पिटलका कर्मचारीहरू भए, पुलिसहरू भए, मिडियाका कर्मीहरू, यस्ता थुप्रो छन्।
हजुर।
जस्तै अघि तपाईँले भन्नु ग्रोसरीका दोकानका उहाँहरू खुल्ला राखेर बस्नु परिरहेको छ, उहाँहरूले कस्तो खालके सावधानी अप्नाउनु पर्ने हो?
जस्तो अफिसको मान्छेले सबभन्दा पहिला अफिसमा बिहानै जो एकजना आउँछ त्यसले पहिला टेबल, कम्प्युटर, माउसहरू जुन चाहिँ अफिसको मान्छेले छुने चिजहरू त्यसलाई पहिला मजाले पुछपाछ गर्नु पर्यो।
हजुर।
अर्को कुरा जुन अफिसमा भित्र पस्छ, अफिसमा पानी छ भने हातले 4 पल्ट 5 पल्ट जतिपल्ट हुन्छ हात धुयो, पानी छैन भने ह्यान्ड सेनिटाइजर राख्यो, अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर, त्यसको 70% भन्दा माथि भएको त्यो अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजर राखेर अफिसको मान्छेले हात छुनु सक्छ, हातहरू त्यो सफा गर्नु सक्छ, धुनु सक्छ, हातमा राखेर अलिकति डिसेनिटाइज गर्नुपर्छ, नभए चाहिँ धुनु पर्यो हातहरू।
हजुर। हजुर। हजुर।
र अफिसमा सर्दी खोकी ज्वरोहरू आएको छ भने या त्यसै पनि सर्दी खोकी हाँच्यौँ छ भने अफिस नआएकै राम्रो, 4-5 दिन रेस्ट गरेको राम्रो।
हजुर। हजुर।
कुनै दोकानदारले पनि अब उसको दोकान छोडेर घरिघरि जानु सक्दैन बाहिर, उसले पनि टेबलमा एउटा होम ह्यान्ड सेनिटाइजर राखेर जतिपल्ट लेनदेन पैसा रुपियाँ दिन्छ, केही सौदा हातमा दिन्छ, उसले पनि एकदम हातमा ह्यान्ड सेनिटाइज गरेको राम्रो। र उसलाई पनि सर्दी खोकी छ भने चाहिँ एकदमै नआएको राम्रो यो कुनै पनि काममा।
हजुर। हजुर। हजुर।
यो गऱ्यो भने चाहिँ बिस्तारै बिस्तारै यो बिमारबाट हामी बाँच्न सक्छौँ।
सर, यो जुन चाहिँ छ नि, यदि मलाई यो खालके सङ्क्रमण भयो भने या मलाई जो सर्दी लागिरहेको छ, ज्वरो आइरहेको छ, सास फेर्नु असुविधा भयो, या मैले एक प्रकारले आफैलाई नै अनुभव गरेँ कि मलाई सायद यो कोरोना भाइरसले भेट्यो भन्ने, अनि त्यस्तो खण्डमा मैले के गर्नुपर्छ?
हजुर। सबभन्दा सबै सर्दी जुकाम कोरोना भाइरस होइन, तर सर्दी जुकाम कोरोना भाइरस पनि हुनसक्छ।
हजुर।
त्यसको प्रुफ गर्ने चाहिँ एउटै उपाय छ, त्यो हो टेस्टिङ।
हजुर।
टेस्ट पनि त्यो नर्मल ल्याबमा गएर हुँदैन, सरकारले गभर्मेन्टले कतिवटा जग्गा रेकग्नाइज गरेको छ, त्यहाँ मात्र गएर गर्नु सक्छ।
हजुर। हजुर।
नाकबाट र घाँटीबाट त्यसको त्यो उयो निकाल्छ, स्वाबबाट निकालेर त्यसलाई PCR भन्छ, पोलिमरेज चेन रियाक्सन भन्छ, RT-PCR, त्यो मेसिनमा रन गरेर रिपोर्ट दिनु सक्छ।
हजुर। हजुर। हजुर।
त्यो रिपोर्ट पनि ICMR, Indian Council of Medical रिसर्चले, national institute of virology पुणेले त्यसलाई एन्डोर्स गरेको हुनु पऱ्यो, त्यहाँबाट मात्र भन्नु सक्छ उसलाई भाइरस भेट्यो भेटेन।
अच्छा।
तर यसको कतिवटा लक्षण छ, जस्तै एकदमै ज्वरो आयो, हाई फिभर, खोकी र सास बढ्यो, र तपाईँ कुनै यस्तो देशबाट पहिला भन्दै थियो त्यस्तो देशबाट आएको छ भने, तर अहिले के भन्दैछ त्यस्तो राज्यबाट आएको छ भने, जस्तै दिल्ली, बम्बई, अब क्यालकाटा भइगयो, महाराष्ट्र भइगयो, कर्नाटक, केरला, जहाँ जहाँ छ, अब अहिले त सबै बन्द छ सबै, तर त्यो देश राज्यबाट आएको छ।
हजुर। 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 हजुर।
अब हाम्रो यताको धेरैजना केटाकेटीहरू पार्लरमा, ब्याङ्कमा, कहाँ कहाँ होटलमा काम गर्दैछ, त्यसरी आएको नानीहरू यहाँ घरमा बसेको छ भने तिनीहरूलाई त्यस्तो केही लक्षण देख्यो भने या त्यस्तोको कन्ट्याक्ट्समा आएको मान्छेलाई लक्षण देख्यो भने चाहिँ सोच्नुपर्छ हुनसक्छ भनेर।
हजुर। सर, त्यो स्थितिमा के गर्नुपर्छ?
र प्रुफ गर्ने चाहिँ एउटै उपाय हो टेस्टिङ। हजुर,
त्यो स्थितिमा के गर्नुपर्ने उनले?
त्यो स्थितिमा चाहिँ उसले इमिडिएटली त्यस्तो भयो भने चाहिँ जस्तै नोडल अफिस हाम्रो दार्जिलिङको सिएमओएसलाई फोन गर्नु पर्यो, नजिकको स्वास्थ्य केन्द्रमा फोन गर्नु पर्यो, नभए थानामा फोन गर्नु पर्यो, र इमिडिएटली हाम्रो जुन चाहिँ कोभिड टेस्टिङ सेन्टर छ नर्थ बेङ्गल मेडिकल कलेजमा, कोभिड टेस्टिङ सेन्टरमा गएर उसको त्यहाँ एकपल्ट त्यहाँ उसको प्राथमिक जाँच हुन्छ, गरेपछि र उहाँहरूले फिल गर्यो कि उसलाई टेस्ट जरुरत छ भने चाहिँ गर्छ।
त्यस्तो। हजुर। हजुर। सर, एउटा कुरा हामी सुनिरहेको छौँ, आइरहेको छ यो कुरा, क्वारेन्टाइन अनि आइसोलेसन, यो दुईवटा चिज के के चिज हो अनि यो दुईवटामा के के फरक छ?
हजुर
किन जनताले यो कुरो बुझेको छैन।
हजुर, क्वारेन्टाइन भनेर सबैले भन्दैछ, क्वारेन्टाइन दुईवटा हुन्छ, एउटा क्वारेन्टाइन हो, एउटा होम क्वारेन्टाइन, एउटा हस्पिटल क्वारेन्टाइन।
हजुर।
होम क्वारेन्टाइन भनेको चाहिँ कसैलाई सस्पेक्टेड पेसेन्ट त होइन, तर त्यस्तो राज्यबाट आएको, जस्तै बम्बईबाट आएकोलाई, दिल्लीबाट आएकोलाई या युएसएबाट आएकोलाई, बाहिरबाट आएकोलाई या इटलीबाट आएकोलाई भन्छ, आएको केही सिम्टम्स छैन उसलाई, ज्वरो पनि छैन, उनीहरूलाई चाहिँ होम क्वारेन्टाइन हुन्छ। होम क्वारेन्टाइन भनेको तिमी 14 दिनसम्म घरमा आफ्नो रुममा लक गरेर बस्नु, प्रेफरेबली एउटै बाथरुम युज गर्नु, खाना पिउने थाल बटुका भाँडा बर्तन लुगा लाउने टावल सावल सब आफ्नै युज गर्नु र 14 दिनमा चाहिँ केही सिम्टम्स आयो भने चाहिँ तिमी फ्री। एउटा भयो होम क्वारेन्टाइन, एउटा भयो हस्पिटल क्वारेन्टाइन।
अच्छा, हजुर,
हस्पिटल चाहिँ कसलाई, डाइरेक्ट कन्ट्याक्टमा आएको मान्छे, डाइरेक्ट कुन चाहिँ कन्ट्याक्टमा आएको छ मान्छे, त्यस्तो कुनै एउटा पोजिटिभ पेसेन्टमा कन्ट्याक्टमा आएको तर केही सिम्टम्स छैन, उसलाई पनि हस्पिटलमा क्वारेन्टाइन गरेर राख्छ र सिम्टम्स 14 दिन राख्यो, 14 दिनमा केही सिम्टम्स देखिएन भने चाहिँ घर पठाउँछ।
अच्छा, हजुर,
अर्को कुरा हो आइसोलेसन। आइसोलेसन भनेको चाहिँ जसलाई एकदमै एकदमै माने डायग्नोसिस भएको, जसलाई पोजिटिभ केस थाहा पाएको, उसलाई चाहिँ इमिडिएटली आइसोलेट गरेर राखिहाल्छ।
अच्छा, अच्छा,
अरूभन्दा अब टेस्टिङ गर्नु चाहिँ ट्रिटमेन्टको लागि होइन, टेस्टिङ गर्नु चाहिँ छुटाउनु लागि, भिडबाट हटाउनु लागि।
हजुर, हजुर,
अनि यसको दबाई त छैन नि, दबाई पनि छैन, भ्याक्सिन पनि छैन, केही पनि छैन, तर टेस्टिङ गरेर चाहिँ खालि छुटाउनु लागि हो त्यो भिडबाट, नभए चाहिँ त्यो भिडमा मिसिन्छ भनेर।
हजुर,
र क्वारेन्टाइन अब आजकल दुईवटा छ, एउटा होम क्वारेन्टाइनमा पनि अब कतिवटा अहिले ठुल्ठुलो जग्गामा पेड क्वारेन्टाइन भन्दैछ, जस्तै एयरपोर्टबाट आएको मान्छेहरूलाई कहीँ घर छ छैन इन्डियामा कहाँ बस्ने, उनीहरूलाई ठुल्ठुलो 5 स्टार होटल 3 स्टार होटल लिएको छ, त्यसलाई पेड क्वारेन्टाइनमा चाहिँ त्यहाँभित्र हाल्छ, त्यहाँभित्र उनीहरूको रुपियाँ पैसा लजिस्टिक सबै बियर गर्छ, आफैले बियर गर्छ, ती 14 दिन बस्छ, त्यहाँबाट घर जान्छ।
हजुर, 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 हजुर,
हस्पिटलमा पनि अब कतिवटा प्राइभेट हस्पिटललाई पनि अहिले लिएको छ, गभर्मेन्ट हस्पिटलमा पनि लिएको छ।
हजुर,
कसैले म प्राइभेटमा गर्छु, अप्सनमा प्राइभेट लिन्छु भन्यो भने त्यो प्राइभेट पनि अहिले ट्रिटमेन्टको अब गभर्मेन्टले कतिवटा गाइडलाइन्स निकालेको छ, गभर्मेन्टको गाइडलाइन्समा कतिवटा प्राइभेटले पनि अब गर्दैछ, अहिले गर्नुपर्छ अब, कारण अहिले नेसनल डिजास्टर एमेन्डमेन्ट एक्ट 2005 इभोक भएको छ र यस क्षेत्रमा गभर्मेन्टले कुनै पनि प्रपर्टी, कुनै पनि जग्गा, कुनै पनि होटल, कुनै स्कुल, कुनै पनि चिज आफ्नो अधीनमा लिएर त्यसलाई यो महामारीको रोकथामको लागि काम लगाउन सक्छ।
हजुर, हजुर। सर, यो एउटा मास्क लगाउने जुन कुरा छ सर, यो मास्क के सबैले लाउनुपर्छ?
हजुर, एकदम इम्पोर्टेन्ट प्रश्न पुछ्नुभयो तपाईँले।
हजुर,
कारण मास्कको एउटा म्यानिया भएको थियो, बाटोमा, बस स्ट्यान्डमा, जहाँ सब्जी बजारमा, माछा सब जग्गा मास्क लिएर मान्छे घुम्दै थियो, मास्क म्यानिया भएको थियो त्यति बेला।
हजुर, हजुर,
अब मास्क पनि कसले लाउने, कसरी लाउने, कति बेला लाउने, कति बेरसम्म लाउने, यो चारवटा प्रश्न हुन्छ।
हजुर, हजुर,
कसले लाउने?
हजुर सर, हजुर,
मास्क चाहिँ लाउनै पर्ने हो हेल्थ केयर गिभर्सले, सिस्टर, ब्रदर भइगयो, डक्टर्स भइगयो, नर्सहरू भइगयो, त्यो स्विपरहरू भइगयो, जुन चाहिँ डाइरेक्ट पेसेन्टसँग कन्ट्याक्ट छ, उनीहरूले त लाउनै पर्छ।
हजुर, हजुर,
अर्को कुरा अर्को कसले लाउनुपर्छ, जसलाई सर्दी खोकी भएको छ उसले मास्क लगाएको राम्रो। अब उसलाई सर्दी खोकी नर्मल भएकोलाई मास्क छैन भने चाहिँ उसले रुमाल लियो, नभए टिस्यु पेपर लियो, नभए टिस्यु पेपर र रुमाल छैन भने हाँछिङ आइहाल्यो भने यसो कुइना यसो बङ्गाएर टाउको गर्दन घुमाएर कुइनामा गर्नु पर्यो।
हजुर,
अर्को कुरा चाहिँ कोभिड पोजिटिभ पेसेन्ट त्यसले लाउनै पर्यो।
हजुर,
कोभिड पोजिटिभ पेसेन्टलाई कसैले सुस्यार गर्दैछ भने त्यसले लाउनै पर्यो मास्क।
हजुर,
अब मास्क लाउँदा पनि मैला हातले मास्क छोएर लाएर केही फाइदा छैन, कारण त्यो हातमा लागेकोले घरिघरि मैले देखेको छु मास्क लाउँछ, घरि खोलेर तल झार्छ घाँटीमा, फेरि लाउँछ, धेरैले हेरेको छु घरि बोल्दाखेरि नाकबाट तल झार्छ फेरि माथि गर्छ, त्यो केही फाइदै भएन।
हजुर, हजुर, हजुर,
मास्क लाउनु अगाडि हात सफा धुनु पर्यो कि डिसेनिटाइज गर्नु पर्यो सेनिटाइजरले, त्यहाँबाट मास्क लाउनु पर्यो।
हजुर,
खोल्दा पनि पहिला त्यो पछाडि दुईवटा डोरी हुन्छ नि, डोरी समातेर पछाडिबाट खोल्नु पर्यो, मास्क समातेर ओह्रालो झारेर होइन, पछाडिबाट खोल्नुपर्छ।
हजुर सर, अच्छा, हजुर,
र एउटा मास्क धेरै बेर हिलाउनु सक्दैन, जब अलिकति भिज्योपछि त्यसलाई चेन्ज गरिहाल्नुपर्छ।
हजुर, हजुर,
त्यो अलिकति कोही अब थुकले होस् या सासले भिज्छ, त्यसलाई चेन्ज गरेर फ्याँकिहाल्नुपर्छ। अब कतिले धुइँदै लाउँछ, अब त्यो कति लजिक छ त भन्नु सकिँदैन, तर मास्क त अब डिस्पोजेबल भन्छ, डिस्पोजेबल त डिस्पोजै गरिहाल्नु पर्यो। डिस्पोज पनि त्यहीँ त्यहीँ फ्याँकेर हुँदैन, एउटा यस्तो बर्तनमा जसको ढक्कनी छ त्यस्तो ढक्कनीभित्र राखेर फ्याँक्नुपर्छ।
हजुर,
त मास्क म्यानिया थियो, अब अहिले त मास्क लाएर बाहिर घुम्ने त अब चलनै छैन, लकडाउनमा त भित्रै बस्नु पर्यो।
हजुर,
र मास्क अब जस्तै कुनै जरुरत भयो हस्पिटल कुद्नु पर्यो, भिडभाडमा जानु पर्यो भने चाहिँ अहिले यो व्यवहार गर्नु सक्छ, जस्तै बजार गर्नु जाँदैछ या भिडभाडमा जाँदैछ या सौदा गर्नु जाँदैछ या हस्पिटल कुद्नु पर्यो भने चाहिँ मास्क, नर्मल सर्जिकल मास्क लाएर गएको चाहिँ राम्रो।
हजुर। सर, यो एउटा कुरा हामी जस्तो अहिले यहाँ बजारमा छौँ, बाटोतिर हुन्छौँ र हामी मिडियाकर्मीहरू पनि छौँ, कतिजना बजारबाटै सब्जीहरू गरेर गएका हुन्छन्, उहाँहरू घरमा जानुपर्छ अनि घरमा नानी हुन्छन्, बुढाबुढी मानिसहरू हुन्छन्, अनि त्यस्ता अवस्थामा हामीले कसरी त्यसको एउटा सुरक्षा गर्ने, आफू कसरी घरभित्र पस्दाखेरि तिन जस्तो बुढाबुढी मानिसहरू भयो, वृद्धहरू भए र नानीहरूलाई कसरी टाढो सुरक्षित राख्ने?
हेर्नुहोस् है, कोभिड-19ले 85 to 90% मान्छे राम्रो भइहाल्छ, आफै माइल्ड सिम्टम्स चाहिँ राम्रो भइहाल्छ। यङ एजमा यसले मोटामोटी त्यति असर गर्दैन, तर कसलाई बिगार्छ? बुढाबुढीलाई। 60 वर्षभन्दा माथि पुगेको बुढाबुढी, जसलाई प्रेसर छ, जसलाई सुगर छ, जसलाई हार्ट डिजिज छ, जसलाई किडनी डिजिज छ, कसले इम्युनोसप्रेसिभ दबाई खाँदैछ, प्रेग्नेन्ट लेडी छ भने यिनीहरूलाई चाहिँ असर पार्छ। त्यो यङ केटाहरू बाहिर आयो हामीलाई हुँदैन भनेर घुमेर आएर घरमा ल्यायो भने चाहिँ त्यो बुढाबुढीलाई मर्का पर्छ, बुढाबुढीको ज्यान जान्छ। अब त्यसको लागि के गर्नु पर्यो?
हजुर
सबभन्दा पहिला बाहिर घुम्नु भएन, बाहिर जानु भएन।
हजुर हजुर
घरमा आएर पनि सबभन्दा पहिला घर पस्नु अगाडि हातहरू धोएर, हात खुट्टा धोएर भित्र पस्नु पर्यो।
हजुर
प्लस त्यो बुढाबुढीको सम्पर्कमा जानु भएन।
हजुर
अब मलाई सिम्टम्स छैन भनेर भएन, कारण सब क्लिनिकल भन्छ त्यति बेला केही सिम्टम्स देख्दैन, त्यसै बसिरहेको हुन्छ, तर अचानक कति बेला आउँछ त्यही केही भन्नु सक्दैन।
हजुर हजुर हजुर
र कि चाहिँ छैन भने ठिक पस्नु अगाडि घरको दैलोमा एउटा उयो राख्यो, होम ह्यान्ड सेनिटाइजर राख्यो, हातमा ह्यान्ड सेनिटाइज गर्यो, त्यहाँबाट मात्रै भित्र पसेको राम्रो।
हजुर। सर, यो जुन चाहिँ हामी बजारबाट विभिन्न प्रकारको सामग्रीहरू किनेर लान्छौँ, जस्तो फलफुलहरू भयो, सब्जीपातहरू लिएर जान्छौँ, अनि त्यो चिजहरूलाई हामीले कसरी घरभित्र हुने अनि त्यसको निम्ति त्यहाँबाट अब बजारबाट लिएर आएका हुन्छौँ र त्यसले गर्दाखेरि त्यसको सुरक्षाको निम्ति, घर परिवारको सुरक्षाको निम्ति त्यो चिजहरूलाई हामीले कसरी सुरक्षित?
हजुर, अब हेर्नुहोस् है, फलवालाले फल बेच्दैछ, फलवालालाई कोभिड-19 छ, फलवालालाई हाच्छिउँ कि हाच्छिउँ खोकी आयो, त्यहाँ अगाडि राखेको फलभरि झऱ्यो, त्यो फल त्यही उसको हातले समातेर तपाईँलाई दियो, तपाईँले त्यो हातले त्यो छुएर घरमा राख्यो र तपाईँले त्यो हातले मुखमा छुयो, भइगयो।
हजुर। हजुर हजुर
तर फलमा मात्र छ भने त हुँदैन नि, जबसम्म तपाईँले त्यो फल हातले छुएर तपाईँको मुखमा छुँदैन तबसम्म त्यो मुखमा पस्ने होइन।
हजुर हजुर
अब त्यसको लागि के गर्नु, सबभन्दा पहिला बजारबाट ल्याएको फल सागसब्जीलाई सबभन्दा भित्र फुल्नु अगाडि पहिला धुइधाइ पार्नु पर्यो, मजाले कलमा पानीमा धोएर धुइधाइ पारेर चाहिँ भित्र खुलेर राख्नु पर्यो र आफ्नो हातहरू धोइहाल्नु पर्यो।
बाहिरै धुनु पऱ्यो सर। हजुर हजुर। सर, यो अनि अन्तिम अब हामी तपाईँलाई एउटा प्रश्न राख्न चाहन्छौँ कि भनिन्छ नि सर, यो हार्टको पेसेन्टहरू भयो, डायबेटिक पेसेन्ट भयो, किडनी पेसेन्ट, अब यिनीहरूले कस्तो खालको प्रिकसन लिनु पऱ्यो आफूले आफूलाई बाँच्नको निम्ति?
अब नर्मली जुन चाहिँ हामी भनिन्छ जो जो यो हार्टको डायबिटिस यस्तो बुढाबुढीहरूलाई नियम गरेर त्यो निमोनियाको भ्याक्सिन दिन्छौँ पहिल्यैदेखि नै, त्यो त अब सेकेन्ड्री इन्फेक्सन नहोस् भनेर इन्फ्लुएन्जाको भ्याक्सिनहरू दिन्छौँ वर्षपछि।
हजुर हजुर
अब जसले लिएको छैन उनीहरूलाई पनि हुन्छ, लिएकोलाई पनि हुन्छ, तर लिएकोलाई secondary infection, secondary bacterial infection हुने चान्स चाहिँ कम्ती हुन्छ, तर भाइरल निमोनिया त हुनैसक्छ।
हजुर हजुर
अब योबाट बाँच्ने बुढाबुढीले चाहिँ हो भने चाहिँ त्यही एउटा घरबाट बुढाबुढी एकदम निस्किनु भएन, बुढाबुढीलाई आहारमा ध्यान दिनु पर्यो, भाइटामिन्सहरू दिनु पर्यो, उनीहरूको नियम गरेको दबाईहरू उयो गर्नु भएन, जुन चाहिँ कट गर्नु भएन, दबाई ठिकसँग खुवाउनु पर्यो र उहाँलाई सम्पर्कमा यङको छेउमा उहाँलाई अलग्गै रुममा राखेको राम्रो बुढाबुढीलाई, कि उसको बुढाबुढीकोबाट सरोस् भनेर होइन, हाम्रोबाट बुढाबुढीकोमा नजाओस् भनेर उनीहरूलाई चाहिँ अलग्गै रुममै राखेको राम्रो, सिम्टम्स होस् नहोस्।
हजुर हजुर अच्छा अच्छा। सर, यो डायबेटिक पेसेन्टहरूले आफूलाई कसरी सुरक्षित राख्ने सर?
डायबिटिस पेसेन्टले दबाई ठिकसँग खानु पर्यो, सुगर एकदम कन्ट्रोल गरेर राख्नु पर्यो। उहाँहरू पनि सरी भिडभट्टामा प्लस यस्तो कुनै जग्गामा जानु भएन, सम्पर्कमा जानु भएन जसमा उहाँहरूलाई चाहिँ प्रायः भेट्नु सक्छ।
हजुर सर। सर, अनि अन्तमा हामी तपाईँलाई एउटा कुरा सोध्न चाहन्छौँ कि तपाईँ हाम्रो श्रोताहरूलाई तपाईँ आफ्नो पक्षबाट के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर। अल इन्डिया रेडियो दूरदर्शनको श्रोताहरूसँग यसरी जोड्नु पाउँदा म एकदमै खुसी भएँ, तपाईँहरूले मौका दिनुभयो। तर अब यो चाहिँ एकदम गाउँ बस्ती सब जग्गामै पुग्ने भयो र सबैलाई मेरो अब यो अनुरोध छ कि तपाईँहरू सोसियल डिस्टेन्सिङ जुन चाहिँ छ, 6 फिटको दूरी लगाएर बस्ने र घरबाट एकदमै ननिस्किने।
हजुर
घरमा बाहिर अहिले धेरै देखिँदैछ कि चामल दाल आलु के के बाँड्दैछ, अब त्यो पाउँछ भने लोभले दलको दल नजाने, बरु उहाँहरूलाई जसले गर्दैछ त्यसरी इन्डिभिजुअल लेभलमा या संस्थाले त्यसरी दिँदैछ, ठिक छ, एकदम राम्रो पहल हो।
हजुर
कारण हाम्रो समाजमा कतिजना यस्तो छ दैनिक दिनमा गरेर बेलुका खाने मजदुरहरू छ, दिनभरि कमाएर बेलुका खाने हो, स्टक हुँदैन। तर उहाँले चाहिँ दया गरेर घरमा पुऱ्याइदिनुहोस्।
हजुर
त्यसरी भिड भिड बोलाएर लाइन दिएर अब मान्छे पेटको लागि पेट पापी भन्छ, पेटको लागि मान्छे कुदेर आउँछ, त्यसको लागि you will risk the life of millions, माने दुईजनालाई राम्रो गर्नु खोज्दा 200 जनाको ज्यान जोखिममा फ्याँक्नुपर्छ।
हजुर हजुर
र तपाईँहरू सबैजना घरबाट ननिस्किनुहोस्, घरदेखि बाहिर एकदमै नजानुहोस्, घरमा बस्दा पनि 4 पल्ट 5 पल्ट हात धोएर बस्नुहोस्, कारण घरमा पनि कुनै परिवारमा सब क्लिनिकल हुनसक्छ। ए घरमा छु हात किन धुनु भनेर भएन, घरमा पनि हात धुनुपर्छ, कारण घरमा परिवारमा कसैको जिउमा बसिरहेको हुनसक्छ उसको इम्युनिटीले गर्दा बाहिर आएको हुँदैन, तर उसलाई हुनसक्छ। र हात नधुएको हातले नाक मुख आँखा छुनु भएन, टेबलहरू त्यहीँ जे जे चिजमा छुयो भने हात धुनु पर्यो, साफसफाइमा ध्यान दिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, फास्टिङ गर्नु भएन।
हजुर
हाम्रो पहाडमा एउटा चलन छ, मरौहरू भने तास खेल्ने, त्यो एकदमै हटाउनु पर्यो। आजा पूजा भिड भट्टा, त्यो अल्लो घर पल्लो घर, रुङ्ने टुङ्ने, त्यो सबै अब भुल्नु पर्यो अहिले। जबसम्म यो भाइरस हाम्रो देशबाट या विश्वबाट निर्मूल हुँदैन तबसम्म चाहिँ यो मानेर चल्नु पर्यो। नम्बर 1 हो, घरदेखि बाहिर निस्किनु एकदमै भएन। संस्थाले केही फुडहरू बाँड्दैछ, सौदापात बाँड्दैछ भने पनि तपाईँहरू कुदेर एकदम पहुँच के दिँदै रहेछ भने जानु भएन। जाँदा चाहिँ घरमा बिमार बोलाएर ल्याउनु हो, उहाँलाई भन्नुहोस् घरमा पुऱ्याइदिनु भनेर, घरमा पुऱ्याइदियो या दैलोको छेउमा राखिदियो भने तपाईँहरूले टिपेर भित्र लानु सक्छ। यही छ सबैलाई अनुरोध।
धन्यवाद सर, हामीसँग यसरी बात गरिदिनु भयो, तपाईँको आफ्नो बहुमूल्य समय हामी आकाशवाणी खरसाङलाई दिनुभयो अनि हाम्रा श्रोताहरूको निम्ति दिनुभयो। यहाँलाई हामी आकाशवाणी खरसाङको पक्षबाट यहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछौँ सर।
हजुर, धन्यवाद तपाईँ, thank you.
यहाँ हुनुहुन्थ्यो सिलगढीका एक चर्चित डाक्टर पिडी भोटिया, साधारण रोग विशेषज्ञ। हामीले यहाँसँग कोरोना भाइरस कोभिड-19 बारे थुप्रै कुराहरू जान्यौँ र अब हामी समय भइसकेको छ, म यहाँबाट बिदा लिनुपर्ने हुन्छ र म उमेश कार्की डोलेसँगै योजना मोहरालाई पनि बिदा दिनुहोस्। नमस्ते।